दिएर ल्याएको मैले। तपाईँ अपमान गर्नुहुन्छ?
फेरि तपाईँलाई गरेको छैन मान्यज्यू, बोलाउने भन्दैछु म।
अपमान नगर्नुहोस्, तपाईँ अपमान नगर्नुहोस्, तपाईँ अपमान नगर्नुहोस् त।
हजुर फेरि मान्यज्यू बोलाउने भन्दैछु, सुन्नु एकछिन एकछिन कुरा त सुन्नुहोस् अनि त्यसपछि भन्छु म।
तपाईँ त मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न, सुन्न, म नसुनिकन उठ्छु ल। तपाईँ त्यसो गर्न पाउनुहुन्छ?
ए बाबा कुरा सुन्नुहोस् न समितिको,
त्यो मिल्दैन। तपाईँ चाहिँ बस्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ
म बसिराखेको छु।
सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो?
त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त, महामन्त्री थुनामा हुनुहुन्छ त उहाँहरूलाई जुन भयभरको कानुन, नेपालको भयभरको कानुन सबै लागिरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त।
4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको राज्यको। एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो। 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो।
समितिको पनि अधिकार हो, तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूलाई पनि यसमा आफ्ना धारणा राख्न पाउने अधिकार छ र उपसमिति
धेरै मान्यज्यूहरूले कुरो उठाइसक्नु भयो। अब गृहमन्त्री यहाँ लाग्नुपर्छ, गृहमन्त्रीले जवाफ दिन पर्यो। यत्रो समितिको म्यान्डेट दिइसकेपछि त काम गर्नुपर्ने ठाउँमा विवाद गरेर झन् उल्टै अल्झाउने कुराकानी भयो। एउटा कुरो।
यो सरकार त नैतिक छैन, छैन, यो सरकार नैतिक छैन। सरकारले त चाँडै जवाफ दिनु पर्थ्यो, सरकारले त प्रधानमन्त्रीज्यूले नै आज जवाफ दिनुपर्छ। हामी त भने भने गऱ्यौँ नि,
मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ।
आज उहाँको विशेष कारण पर्यो, म काठमाडौँ बाहिर जानुपर्ने परिस्थिति सिर्जना भयो भनेर अहिले जानकारी गराउनु भयो। त्यहाँभन्दा म त्यो समितिको उपसमितिको संयोजकको बारेमा केही प्रश्न गर्न चाहिनँ।
पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो, अथवा सरकार आफै अस्पष्ट छ भने।
हामीले समितिमा कुरा राख्न पाउनुपर्छ भनेर किन ल्याउन नपाउने हामीले यहाँ? यस कारणले सबै त होइन त।
असहमतिका कारण।
यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस्, भोलि अरूलाई पनि आफूले पनि पढ्न सक्छ। के त हामी पछि त्यो क्लियर गरौँ न, यो कुरा चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ त क्लियर हुनु पर्यो। यस कारण यस विषयमा यो अरू जहाँसम्म हामी हाम्रो पार्टीमा नि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्नु पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्षीय रूपमा खनिएको छ। त्यो एक पक्षीय रूपमा खनिएको कुरा चाहिँ बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मी र एउटा चाहिँ एकजना भाइको जुन त्यहाँ मृत्यु भयो, यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ। एउटा कुरा चाहिँ वास्तवमा कुरा है, वास्तवमा कुरा एउटा कुरा के भन्छौँ भने हामी कानुन मान्ने भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छ, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा चाहिँ के छ भने म सबै साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो एजेन्डामा यो कुरा तपाईँ एउटा कुरा के हुनु पर्यो भने आफ्नो एजेन्डालाई विषयलाई कसैले उठाएको छ त्यसलाई हामीले सहयोग र समर्थन गर्ने भन्ने हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी ठिक छ भने जस्तै एउटा चाहिँ हाम्रो पास गरेर राखेको छ, गर्छ भने ठिक छ, सपोर्ट गर्ने, जो जो मलाई जाने नजाने नजाने भन्ने कुरा हाम्रो चाहिँ छ। त यो घटनामा चाहिँ घटनापछि अब यो पनि हामी यो कुरा अहिले हामीले हालसाल पास गरेँ, तिम्रो कार्यक्रम छ भने कस्तो कस्तो कार्यक्रम हामी क्लियर हुनु पर्यो। त्यो जथाभावी चाहिँ कार्यक्रम गर्ने हामी समावेश हुने, त्यो जथाभावी कार्यक्रम गर्ने हो भने हामी यसमा समावेश हुन्न भन्ने हामीले हलचलै हामी पास गरेँ त्यो कुरा। तर यहाँ चाहिँ कुरा जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के ह्युमन राइट चाहिँ यसमध्ये प्रयोग होस्। त एकतर्फी गलत, अब यो अहिले गृहमन्त्री आउनुभएको बेलामा कुरा गरौँला, तर एकतर्फी कुरा मात्रै जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त्यहाँ कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने मैले सभापतिले मलाई सोध्नुभयो तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी गुरुै थियौँ, उहाँलाई तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएको म सर्व यसो हेरेँ, हेर्दै जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो। मैले ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराइन उहाँ पड्किसकेको आँसु ग्यास, टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त, त्यस कारण है सुरु हाल्यो, त्यहीँ हालिदिइहाल्यो।
त्यो तस्बिरमै हान्यो, तस्बिरमै हानिदियो होइन।
अब मैले भनौँ न, अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ। अब त्यो चाहिँ हामीले इमान्दार कुरा गर्नुपर्छ, आफ्नो कुरा माथिबाट भन्नु हुँदैन। हेर्नुहोस्, कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्छ, जरुरी छ। किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूलाई मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य चाहिँ आउनु पर्यो। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी, मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयाभरको कानुन, नेपालको भयाभरको कानुन सबै लागिरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त, त्यो फसेको पश्चाताप गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु। तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस्, भोलि अरूलाई पनि आफूलाई पनि पर्न सक्छ। त्यसमा हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पर न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटका किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिले यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो नि ल्याप्सेस भयो, हाम्रो नि गल्ती भयो पहिले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जो जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ के के कुरा हो, रिपोर्ट क्लियरली अब अस्ति पास गर्नु पनि बाध्यता पऱ्यो। हेर्नुहोस्, त्यसमा फेरि हामी सबै हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन। ऊ सर यसो हेरेर म पनि टाप बसिहालेँ नि। त्यसो मैले हेरेँ त्यति देखेन। त्यस कारणले गर्दाखेरि है तपाईँले सोधे उहाँले भने, अनि मैले त तपाईँ जानुभयो त भन्दा म त जाने होइन, उहाँले प्रश्न सुन्दैन, मलाई एकछिन पुगेर टाप बसिहालेँ, त्यति ठिक रहन्छ।
जाने बेला जुत्ता सुत्ता हेरेको थिएँ मैले।
मैले यसो विजय त्यहाँ ठिक लागेन। हेर्नुहोस्, है फोटो देखेर नै डर लाग्यो।
त्यो फोटो देखेर
उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि, त्यस कारणले गर्दा यस्तो छन्। त्यसमा मेरो चाहिँ विनम्र तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्ने तपाईँको आफ्नो यो सबै साथीहरूको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ। उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा। र जुन ढङ्ग भएको छ यो दुःखद गोटा घटना भएको छ, यो चाहिँ अब मान्छेलाई एकतर्फी नगर्नु, सही सत्य पत्ता लगाउनु पर्यो।
साथीहरू अगाडि जान चाहन्छु। अब माननीय सरिता प्रसाई।
किसानले त्यो पानीले खेती गर्न नसक्ने अवस्था भयो। त्यति गहिरो खनिदिएर जनताले पानी छौँ। हाम्रो त्यो के अरे हाम्रो त्यो तरिका निकाल्न पाइँदैन भने पुलभन्दा यति किलोमिटर माथि मात्रै निकाल्न पाइन्छ भने चाहिँ पुलै छेउमा निकालेर पुल भाँसिया छ। खेतबाट यति किलोमिटर मात्रै यति फिटभन्दा मात्रै निकाल्न पाइन्छ भनेको छ, पुरै भित्तैसम्म पुर्याएर खन्या छ। अब त्यो गाउँपालिकालाई कसले रोक्ने, नगरपालिकालाई कसले रोक्ने? मेरो त एउटा ठाउँमा बिरिङ भन्ने खोलामा यति त्यहाँ गिटी बालुवा निकाल्दा त त्यहाँ त दोहोरो भिडन्तै भयो। दोहोरो भिडन्त भएर सशस्त्र प्रहरी गएर त्यहाँ पुरा गरेर मान्छेले रोकथाम गरेर भयो जनता भर्सेस त्यो क्रसर उद्योगीहरूसँग। त्यस कारणले गर्दा यो हेर्दाखेरि सानो सर्टकट फोटो देखिन्छ, तर यसलाई त्यति उसले नहेरौँ, एकदम सिरियस रूपले हेरेर यसलाई बुँदागत रूपमा छलफलमा अरू कुराहरू राख्छु भन्दै मेरो यति धारणा राखेँ। धन्यवाद।
धन्यवाद। माननीय विश्व।
संसदमा चाहिँ एउटा परम्परा छ। त्यो परम्परा के हो भने एउटा बैठक बसे पछाडि अर्को बैठक बस्ने अवधिको बिचमा यदि मुलुकमा कुनै प्रकारको गम्भीर प्रकृतिको घटना हुन्छ भने त्यो संसदको पहिलो ध्यानाकर्षणको विषय बन्छ। हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिल्यै बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन, पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यानाकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरै म टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापतिज्यू, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीजीले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु। तिनकुनेको घटना जे भएको छ, यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यानाकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यसबेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई र सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यानाकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर, क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पंक्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापति मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेकी एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ। हस्, तपाईँ गृहमन्त्रीलाई कल गर्दै हुनुहुन्छ नि, हामी सबैले निम्तो गरेका छौँ भनिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद। ठिक बाटो पक्रेको छैन। मैले पहिला पनि भनेको थिएँ, यसको परिभाषित काम के हो, परिभाषित कामलाई पक्रेर अगाडि बढ्नु पर्ने थियो। यो बिचमा एकदम कहिले दायाँ जान्छ, कहिले बायाँ जान्छ, कहिले अघि बढ्छ, कहिले बढ्छ, यो गर्नु हुँदैन। म के निवेदन गर्न चाहन्छु भने यो पहिला पनि समितिमा हामी हुँदाखेरि कुनै पनि एजेन्डामा व्यापक रूपमा छलफल गरिन्थ्यो। अनि छलफल गरिसकेपछि त्यो एजेन्डाको बारेमा छलफल भएर अनि सबै समितिले अनुमोदन गरिसकेपछि छलफलको विषयवस्तु बनिन्थ्यो। तर अहिले त के देखिन्छ भने यसो रेन्डमली एजेन्डा आयो, कुन एजेन्डा प्राथमिकता हो, कुन एजेन्डा होइन भन्ने कुराकानी बुझ्न हामीलाई गाह्रो छ, पहिलो कुरो। दोस्रो कुरो, धेरै मान्यज्यूहरूले कुरो उठाइसक्नुभयो, अब गृहमन्त्री यहाँ लाग्नुपर्छ, गृहमन्त्रीले जवाफ दिन पर्यो। यो कुरोमा सभापतिजीको म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरो उपसमितिको बारेमा मैले अघि पनि कुरा गरेको थिएँ, यो उपसमितिले के काम गर्यो भन्ने कुराकानी एक गम्भीर प्रश्न बन्यो। उपसमिति चाहिँ बनाइने, तर एउटा समितिमा 10 जना छ, 5 जनाले फरक मत लेख्ने, फरक मत लेख्ने अथोरिटी हुन्छ हुँदैन पहिलो कुरो। यो उपसमितिले त मिलाएर ल्याऊ, छोटो छरितो चुस्त दुष्टहरूले काम गर भन्ने ठाउँमा नोट अफ डिसिसन गर्ने अधिकार हुन्छ। त्यसैले मैले भने त्यो निर्णय गर्दाखेरि के हुनुपर्थ्यो भने त्यो उपसमिति बनाउँदाखेरि यो काम गर भन्ने चाहिँ यहाँबाट म्यान्डेट लिनु पर्थ्यो, अनि चाहिँ सर्वसम्मत ढङ्गले आउँथ्यो। हेर्नुहोस्, यो त आएन। अब यसो गरियो भने उपसमिति बनाइराख्दाखेरि म सभापतिज्यू के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँले गम्भीर लिनुपर्छ। यो उपसमिति चाहिँ बनाइयो, यो काम गर्ने भन्दाखेरि त विवाद गर्ने उपसमिति बनाइन्छ। हामीले त काम गर्ने उपसमिति खोजेको हो नि त। यत्रो समितिको म्यान्डेट दिइसकेपछि त काम गर्नुपर्ने ठाउँमा विवाद गरेर झन् उल्टै अल्झाउने कुराकानी भयो, एउटा कुरो। दोस्रो कुरो मलाई के लाग्यो भने यो समितिमा भएका मान्यज्यूहरूले के अरे मलाई के लाग्छ भने काम गरिराख्दाखेरि हामीले यो समितिलाई कसरी व्यवस्थापन गर्न सकिने, काम कसरी चाहिँ गतिमा लानुपर्ने ठाउँमा आफै विवादमा पर्नु हुँदैन। यो कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। अब मलाई अर्को कुरो के लागिरहेको छ भने अहिले यो अर्को एजेन्डा बारेमा पनि यहाँ छलफल भइरहेछ। यो छलफलको बारेमा यसलाई आज ल्याउनु हुन्न थियो, किनभने हामीले थुप्रै अरू अरू एजेन्डालाई सक्दै जाने, त्यसलाई निम्ट्याउँदै जाने, त्यो गरिसकेपछि सजिलो हुन्थ्यो। हामीलाई यो समितिको सदस्यहरूलाई अन्यल पार्ने काम सभापतिबाट हुनुहुँदैन। हामीले जुन जुन काम छ त्यसलाई फत्ते गर्दै जाउँ, त्यसलाई सकिँदै जाउँ, त्यो गरौँ। र म के निवेदन गर्न चाहन्छु भने गृहमन्त्रीलाई डाक्नु कुनै ठुलो कुरो होइन, ती नजिक हुनुहुन्छ, आउनुहुन्छ, जवाफ दिनुहुन्छ। कुनै ठुलो यो डाक्ने वातावरण सिर्जना गर्नका निम्ति फेरि म सभापतिलाई आग्रह निवेदन गर्न चाहन्छु। धन्यवाद।
विषयदेखि बाहेक, त्यहाँदेखि बाहेक भनेर मैले अरू केही पनि विषयवस्तु राखिनँ। म दुई तिनवटा कुरा विशेषमा सम्बन्धित भएर राख्न चाहन्छु। पहिलो कुरा के हो भने यहाँ उपसमितिको बारेमा नि प्रश्न उठ्यो। हाम्रो सबभन्दा ज्येष्ठ हाम्रो समितिको आदरणीय चाहिँ मान्य सदस्यले एउटा लाग्दो उखान राखेरै भन्नुभयो। चाहिँ मेरो के विषयवस्तु हो भन्ने बारेमा समितिलाई मैले अघि नै पनि अलिकति राखेको थिएँ। यो राख्नै पर्ने के भयो भने यो विधेयक छिटो लैजान पर्छ, छिटो गर्ने नाममा फेरि समस्याहरू हल नगरिकन हुँदैन भन्ने गम्भीरताका साथ नै हामीले उपसमितिमा पनि छलफल गरेका थियौँ। मेरो एउटा चाहिँ गम्भीर लागेको म सभापतिज्यूलाई चाहिँ के आग्रह गर्छु भने उपसमिति सबैको संयोजक नै आज उपस्थित हुनु भएन। यो एजेन्डा कसरी तय गरियो? म यहाँ समितिलाई के क्लियर गर्न चाहन्छु भने यो दुईटा चाहिँ एजेन्डा तयार गर्ने बारेमा त हामीलाई त थाहा थिएन, हामी त यहाँ आएपछि मात्रै थाहा पायौँ। जबकि एजेन्डा नै उपसमितिको छ भनेपछि उहाँलाई उपस्थित नै नगराइकन यो एजेन्डा चाहिँ के गरेर राखियो, आउनुहुन्छ होला भन्ने हो नि त हामीले त। अब यहाँ उपसमितिको तर्फबाट उपसमितिको म पनि एउटा सदस्य हो, प्रमुख प्रतिपक्षी दलको चाहिँ हैसियतबाट म के राख्न चाहन्छु भने यस्ता एजेन्डाहरू तयार गर्दा हामी समितिमा बसेर छलफल गरौँ कि नभए कसरी तयार गर्ने एउटा के अरे मेकानिजम तयार गरौँ अनि यो बल्ल जान्छ भन्ने मेरो पहिलो भनाइ छ। किनभने अब यहाँ संयोजक नै हुनुहुन्न, अनि संयोजक नभएपछि हामीले त्यहाँ उपसमिति के के भएको थियो, कसो कसो भएको थियो, कसरी कसरी गरेको थियो भन्ने कुरा अब कि त हामीलाई यहाँ दिन राखिदिनु पर्यो समितिले, नभए त त्यहाँ केही नै गरेका थिएनन्। त्यस्तो त होइन, मैले नै राखेको हो कि दिन तोक्नुहोस्। मान्य सभापतिज्यू, मैले नै प्रस्ताव गरेका थिएँ, यो त छिटोभन्दा छिटो भन्ने थियो, नेपालमा छिटोभन्दा छिटो भनेको चाहिँ धेरै वर्ष जाने हुन्छ, दिन तोक्नुहोस्, हामी भ्याएनौँ भने नभ्याएको कुरा भनौँला भनेर हामीले त बिहानदेखि बेलुकासम्म 11 बजे उहाँ सदन बोलाउने, यहाँ हामीले 8:30 बजे बोलाउने। म यो पनि समितिलाई अलिक जानकारी दिन आवश्यक पर्यो कि 2 दिन त हामीले एक दिन मन्त्रीज्यूको उपस्थिति नभएर पनि उपसमितिको बैठक रोक्यौँ, एक दिन त उपसमितिको पनि 11 जनाको उपसमितिको पनि कोरम नपुगेर बैठक रोक्यौँ।
लज्जा लज्जा
फेरि पनि हामी त निरन्तर लगातार लगातार गरेर एक महिनाको अवधि दिएको थियो समितिले, हामी त 20वटा त बैठकै गऱ्यौँ नि।
बिहालै छ।
यस कारणले त्यहाँ फेरि केही पनि गरेका थिएन भन्ने जुन चाहिँ विषयवस्तु समिति आयो, यस्तो नबुझिदिनको लागि
होइन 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 मान्यज्यू, बार त लाउनै भयो, बेलुका कुखुरा भालेले भट्काइदिए
म विनम्रताका साथ आग्रह गर्छु। म त्यसको पनि चाहिँ यहाँ राख्नै पर्ने भएर राखेँ। कुरा के भयो भने अघिल्लोपल्ट पनि हामीले यस्तो, म अघिल्लोपल्टको पनि उपसमितिमा बसेँ, अघिल्लोपल्टको भ्रष्टाचारसँग सम्बन्धित उपसमितिमा बसियो, त्यो आयो, त्यो पारित भयो गयो, तर उहाँ एकदम पठाउनको लागि पनि धेरै मेहनत गर्नु पर्यो।
त्यो पनि
समितिले पास गरेको पनि उहाँ सभामा जाँदै जाँदैन। यो सरकार त कसरी अगाडि बढिरहेको भन्ने कुरा त हेरिरहेछौँ नि हामीले। त्यसपछि दोस्रो त्यो अख्तियारको बारेमा कुराकानी गरियो। मैले यो बैठकको बैठकै पछि अख्तियारको किन आएन भनेर क्वेसन गरेको छु, क्वेसन गरेको छु, क्वेसन गरेको छु। त्यहाँ सहमति गरेको कुरामा चाहिँ हामीले त कैयौँ कुरा त चाहिँ विषयवस्तु मिलाएर चाहिँ सहमति गऱ्यौँ। सहमति गर्दा त हुँदो रहेछ नि, बोल्नै नपाइने, आफ्नो पनि कुरा सकिहाल्यो। अब त अख्तियारमा त हामी जे सहमति चाहिँ त्यहाँ गरेर ल्यायौँ त्यहाँदेखि दायाँ बायाँ गर्नु त नैतिकताले त दिएन नि। यो सरकार त नैतिक छैन, छैन, यो सरकार नैतिक छैन। यहाँ अरू पनि विषयवस्तु आयो। हामीले त यदि असहमति त्यहाँ उपसमितिमा हाम्रो विषयमा असहमति राखेनौँ भने त तपाईँ समितिका सदस्यहरूले भोलि तिमीहरू त सहमति गरेर ल्यायो नि त, अब तिमीहरू त बोल्नु पाउँदैनौ भने हाम्रो त चाहिँ मुखमा चाहिँ छेडी बजाउने भयो नि त। अनि हामीले समितिमा कुरा राख्न पाउनुपर्छ भनेर किन ल्याउनु नपाउने हामीले यहाँ? यस कारणले सबै त होइन त, हामीलाई जो जो कुरा चाहिँ भएको छैन हामी त यहाँ ल्याउन पाउनुपर्छ र यो चाहिँ सही छ, मलाई त्यस्तो लाग्दैन भयो भन्ने मेरो दोस्रो।
असहमतिका कारण।
जहाँसम्म 15 गतेको पनि यहाँ कुरा आयो, अहिले नै त्यो नभएको हुनाले ठिक छ कि सरकारले त चाँडै जवाफ दिनु पर्थ्यो, सरकारले त प्रधानमन्त्रीज्यूले नै आएर जवाफ दिनुपर्छ। हामी त भने भने गऱ्यौँ नि, सरकारले गणतन्त्रको बारेमा संविधानको रक्षाको बारेमा कुराकानी गर्यो, तर सरकारले हामीले 15 गते यो संसदमा अहिलेसम्म राजनीतिक दलहरूका अलिक ठुल्ठुला बैठक भयो भने बिदा दिने, सदन नचलाउने कुरा थियो। मैले प्रमुख विपक्षी दलको के अरे चाहिँ तर्फबाट प्रमुख सचेतकको हैसियतले धेरैपल्ट सदनमा कुरा गरेँ। विपक्षी दलहरू सबैले पनि भन्यौँ अह सदन त त्यहाँ चलाएरै चाहिँ लास्टसम्म 3 बजेसम्म बस्दा बस्दा बल्ल उहाँ सभा सुरु भइसक्यो अनि बल्ल सूचना राखेर दिइयो। यो पनि विषयवस्तु छ। त्यस कारणले 15 गतेको घटना के हो, हामी त मागेको मागै छौँ। यहाँ पनि गृहमन्त्रीज्यू आउनुपर्छ। अब हामीलाई थाहा हुँदैन कि अब गृहमन्त्री म आउने बित्तिकै सोधेको थिएँ सचिवज्यूलाई, आजको बैठकमा को आउने हो भनेर हामीले त यो एजेन्डा त यहीँ आएर थाहा पायौँ। यस कारणले मेरो यति कुरा भन्नुपर्ने कुरा किन हो भने यस्तो एजेन्डा तयार बनाउँदा कसरी चाहिँ तयार बनाउने हो, समितिमा बसेर तयार बनाउने हो कि यो बारेमा पनि कुराकानी गरियोस्। र जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको एकदम विषयवस्तु छ। होइन, गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ। र यो चाहिँ के अरे प्राथमिकताका जुन कुराकानी गरे अघि नै पनि भनियो कि अब त्यो अख्तियारको यसरी आयो, त्यो नलेखेको त अख्तियार जस्तै होला भनेर अनि लेख्नु पर्यो नि त, बाध्यता हुनु पर्यो नि। त्यस कारण पहिला आउनु पर्यो, क्रमशः आउनु पर्यो भनेर भन्ने मैले विषयवस्तु राखेँ। धन्यवाद।
ल मान्य बोलाउने भन्यौँ त, बोलाउने भन्यौँ हामीले, होइन तपाईँले भनेपछि बोलाउने भन्दैछौँ त।
भन्न कसरी पाउनुहुन्छ? सदस्यले बोल्न नपाउने होइन, सदस्यले बोल्न नपाउने। तपाईँ अपमान गर्नुहुन्छ मलाई। तपाईँ जतिकै भोट जितेर ल्याएको मैले, तपाईँ अपमान गर्नुहुन्छ?
फेरि तपाईँलाई गरेको छैन मान्यज्यू, बोलाउने भन्दैछु म।
अपमान नगर्नुहोस्, तपाईँ अपमान नगर्नुहोस्, तपाईँ अपमान नगर्नुहोस् त।
हजुर फेरि मान्यज्यू बोलाउने भन्दैछु, सुन्नु एकछिन एकछिन कुरा त सुन्नुहोस् अनि त्यसपछि भन्छु म।
तपाईँ त मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न, सुन्न, म सुन्दिनँ, उठ्छु ल। तपाईँ त्यसो गर्न पाउनुहुन्छ?
ए बाबा कुरा सुन्नुहोस् न समितिको,
त्यो मिल्दैन। तपाईँ चाहिँ बस्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
म बसिराखेको छु,
मेरो कुरा के भने नि, तपाईँले पहिला जानकारी दिनु पर्दैन त आउने नआउने भने पहिला भन्नु पऱ्यो।
म भन्दैछु त अहिले क्वेसन उठेपछि
अब एक महिनापछि 2 महिनापछि डाकेर हुँदैन त, कि त आज राख्नुहोस् कि भोलि राख्नुहोस्, न हुँदैन, हुँदैन।
होइन पख्नु न त, म भन्दैछु। ल मान्य सदस्यहरू, आज वास्तवमै हामीले 15 घन्टेको घटनाभन्दा पहिला नै यो एजेन्डाको बारेमा हामीले उपसमिति दिएको रिपोर्ट पहिला समितिमा प्रस्तुत गरौँ। समितिका मान्य सदस्यहरूले अध्ययन नगरिकन त्यसै दिन निर्णय गर्ने परम्परा हुँदैन, अध्ययनको पनि समय चाहिन्छ भनेर आजको एजेन्डा अलि पहिला नै तय गरेका थियौँ र तपाईँहरूलाई दिने बित्तिकै आजै यो पास भइहाल्छ, फेरि अध्ययन गर्न समय चाहियो भन्नुहुन्छ र त्यसका लागि त के गर्ने अर्को भन्दा यो समितिमा अघिल्लै पहिलादेखि नै आएको निर्माण सामग्री सम्बन्धी एउटा विधेयक बाँकी थियो, त्यो बारेमा पनि सैद्धान्तिक छलफल गरौँ भन्ने तयका साथ मैले यो सबै साथीहरूसँग, मान्य सदस्यज्यूहरूसँग, हितराज पाण्डे मान्यज्यूसँग पनि मैले सल्लाह गरेर यो बैठक बोलाएको थिएँ। तर विषम परिस्थितिका बीच पनि तपाईँहरूले यो उपसमितिले धेरै मेहनत साथ काम गरेको छ। तपाईँहरूले जति भने पनि यो निजामती विधेयक देशको संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकको रूपमा हामीले लिएका थियौँ। 131 जना मान्य सदस्यले त संशोधन प्रस्ताव राख्नु भएको छ, यो कम सङ्ख्या होइन। 1583वटा संशोधन प्रस्ताव थिए यसमा, 147वटा तपाईँका यसमा बुँदा थिए। 147 बुँदा मध्ये हामी धेरै नजिक पुगेर यसलाई न्यारो डाउन गरेर उपसमितिले ल्याएको छ। मैले आफैले पनि देखेको छु, उपसमिति बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म बसेको छ। म उपसमितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रा बुँदामध्ये 3-4वटा बुँदाहरूमा कुलिङ पिरियड होला, काहीँ ट्रेड युनियनको कुरा होला, काहीँ तपाईँको कर्मचारीहरू जो हामीले कृषि सेवाका कर्मचारीको बारेमा होला, धेरै नजिक पुगेर न्यारो डाउन गरेर समितिमै छलफल गरेर छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि पेश गरेको छ। हामी यसलाई छिटोभन्दा छिटो अर्को मिटिङ फेरि राखेर यसलाई तपाईँहरूले गहनतम रूपमा छलफल गरेर, समितिको पनि अधिकार हो, तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूलाई पनि यसमा आफ्ना धारणा राख्न पाउने अधिकार छ र उपसमितिले ल्याएका कुराहरू यी छन्, यसमध्ये तपाईँहरूलाई चित्त नबुझ्ने कुराहरू के के छन् छलफल गर्नुहोस् भनेर समितिले ल्याएको हो। त्यसका लागि म उपसमितिलाई वास्तवमा धन्यवाद दिन चाहन्छु। यति छिटो समयमा 20वटा मिटिङ राखेको छ, विज्ञहरूसँग छलफल गरेको छ, उहाँहरूको मेहनतप्रति म आफै नतमस्तक भएर प्रशंसा गर्न चाहन्छु। त्यसका लागि कर्मचारी साथीहरू, मन्त्रीज्यू, उपसमितिका संयोजक र अन्य साथीहरू, संयोजकको हकमा उहाँले अस्ति समितिलाई बुझाउनु भयो। आज उहाँको विशेष कारण पर्यो, म काठमाडौँ बाहिर जानुपर्ने परिस्थिति सिर्जना भयो भनेर अहिले जानकारी गराउनु भयो। त्यहाँभन्दा म त्यो समितिको उपसमितिको संयोजकको बारेमा केही प्रश्न गर्न चाहिनँ, यति तपाईँहरूलाई अनुरोध गरेँ। र एजेन्डाको बारे त्यसरी हाम्रो तय भएको थियो। यो विधेयकलाई हामी छिटोभन्दा छिटो गरौँ र पुराना विधेयकमध्ये अब तपाईँहरूले अख्तियारको कुरा आउनु भएको छ, यो वास्तवमा केही कुराहरू संशोधन गर्नुपर्ने छ कि छलफल गर्नुपर्ने छ कि त्यसलाई पनि छिटोभन्दा छिटो हामी सदनमा लान चाहन्छौँ। हामीले लगेका विधेयकमध्ये हामीले संवैधानिक परिषदको काम कर्तव्य पनि हामीले पारित गरिसक्यौँ।
त्यसपछिबाट हामीले भ्रष्टाचार सम्बन्धी पारित गऱ्यौँ। सबभन्दा पहिलो विधेयकै तपाईँको अनुगमन विधेयक पनि पारित गऱ्यौँ। राज्य व्यवस्था समितिले लगेका धेरै विधेयकहरू गएका छन्। यसैचोटि पनि 9वटा 10वटा विधेयक हुँदा यहाँका 2टा विधेयकहरू पारित भएका छन्। त्यसैले त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ। त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ। त्यसै गरी म अर्को पनि अनुरोध गर्न चाहन्छु, मान्य यहाँ मन्त्री हुनुहुन्छ, यो काठमाडौँ महानगरपालिकाको कार्यकारीको बारेमा विवादहरू आइरहेको छ, यसलाई समाधान गर्न सरकार अगाडि बढोस्, यो विवाद पनि सधैँ ल्याएर नराखोस्। सम्बन्धित मन्त्री भएकोले मैले अनुरोध गर्न चाहेँ, निर्देशन भनिनँ अहिले, मैले यसलाई अनुरोध गरेँ, यो विवाद सधैँ नआओस्। अहिलेको बेला यो विवाद पनि इन्डिङ गर्नका लागि म विभागीय मन्त्रीलाई अनुरोध गर्न चाहेँ। र मान्य सदस्यज्यूहरू, अब वास्तवमा नागरिकता विधेयकको कुरा ल्याउनु भयो, हिजो मात्र समितिमा आएको छ। यो विधेयक पनि हामी यही आउने अधिवेशनमै छिटोभन्दा छिटो यही समितिमा हामी बिचको ग्यापमा संसद नबसेको बेला समितिको मिटिङ राखेर त्यसलाई पनि अगाडि बढाउने प्रयत्न गर्छौँ। तर आज सैद्धान्तिक छलफल गर्न चाहिँ पुराना विधेयकहरूमध्ये यो बाँकी भएकोले यसलाई यही निजामती विधेयकमा उपसमिति रिपोर्टै नपाई छलफलै नगरी रिपोर्टै पाएको छैन, कसरी पारित गर्नु भनेर तपाईँहरूले अहिले उफ्रिनुहुन्थ्यो। त्यसैले यो पनि तपाईँहरूका लागि दिएको र त्यसमा मात्र टाइम नपुग्ने हुँदा यो अर्को विधेयक हामीले राखेका थियौँ। अब मान्य सदस्यज्यूहरू, आज पाल्नु भएकोमा मन्त्रीज्यू केही धारणा छ हजुरको? आज पाल्नुहुने मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, सचिवज्यू, सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी बैठक 81 चैत 22 गते 11 बजे मान्य गृहमन्त्री सहित 15 गतेको घटनाको बारेमा छलफल हुने जानकारी गराउँछु।